एकअर्कासँग प्रार्थना गर्नेछौँ, आफ्नो तयारीको निम्ति प्रार्थना गर्नेछौँ, आजको सङ्गतिको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर नै प्रार्थना गरौँ। हालेलुया। परमेश्वर पिता, हामी तपाईँको सामुन्ने आउँदछौँ। सिंहासनमा विराजमान हुनुहुने प्रभु हुनुहुँदछ। राजाहरूका पनि राजा अनि प्रभुहरूका पनि प्रभु तपाईँ मात्र हुनुहुँदछ पिता। हाम्रो आशा, हाम्रो भरोसा केवल तपाईँमा नै छ अनि हामी विश्वास गर्दछौँ, जो परमेश्वर हामीले पुजेका छौँ, आराधना गरेका छौँ अनि हाम्रो जीवनमा हामीले ईश्वर अनि हाम्रो सृष्टिकर्ता भनिकन हामीले विश्वास राखेका छौँ। पिता, तपाईँलाई धन्यवाद भन्छौँ कि हामीलाई यो विश्वास गर्ने हृदय तपाईँले दिनुभएको निम्ति अनि बढाइदिनु भएको निम्ति। आजको दिनसम्म पनि हामीलाई तपाईँमा भरोसा गरिराख्नलाई, तपाईँमा भर परिराख्नलाई जुन अनुग्रह प्रभु तपाईँले गरिराख्नु भएको छ, त्यसको निम्ति धन्यवाद। हामी यसरी अहिलेको समयमा अनलाइनद्वारा भए पनि यसरी सङ्गतिमा भेला हुन सकिरहेका छौँ, त्यसको निम्ति धन्यवाद भन्दछौँ। हाम्रा कति प्रियहरू आउँदै हुनुहुन्छ, कति प्रियहरू आउनु सक्नुहुन्न अनि यो अहिलेको प्रविधिको कारणले गर्दाखेरि उहाँहरू सबैजनासँग पनि तपाईँको अनुग्रह, तपाईँको कृपा, तपाईँको उपस्थिति, तपाईँ प्रभुबाटको ढाडस अनि तपाईँ प्रभुबाटको आशा अनि तपाईँ प्रभुबाटमा आउने सबै आनन्दलाई म घोषणा गर्दछु। हामी सबैजनामाथि पनि त्यो अनुग्रह तपाईँले राखिदिनुहोस् पिता। तपाईँलाई धन्यवाद चढाउँदछौँ अनि हामी सुरुदेखि नै प्रार्थना गर्छौँ, तपाईँको उपस्थितिले हामी सबैजनालाई भरिदिनुहोस्, सहायता गरिदिनुहोस्। धन्यवाद भन्छौँ। हाम्रो सबै बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन।
आमेन।
कोही आउनुभयो त आजको जिम्मा लिनुहुने सञ्चालकको लागि, छैन कि के हो? हुन्छ, त्यसो भए हामी आउने कोरस नै गाऊँ। आजको यो सङ्गतिमा हामीहरू कोरस गीत गाउँदै गरौँ, एउटा दुईटा हामी कोरस गीतहरू गाउनेछौँ। हामी सबैजना मिलेर नै गाउन सक्छौँ। लिनुहोस् तन अर्पण छौँ, लिनुहोस् मन चढाउँछौँ, लिनुहोस् धन। हामी यो कोरस गाउनेछौँ। अनि हामीले आफ्नो मन पनि हामीले प्रभुलाई दिएका छौँ, आफ्नो शरीर पनि हामीले प्रभुलाई दिएका छौँ अनि आफ्नो धन पनि हामीले प्रभुलाई दिएका छौँ। अनि हामी विश्वास गर्दछौँ, हाम्रो सबै मन, तन भन्छ नि, शरीर अनि धन, हामीसँग जे जति पनि छ सबै कुराहरू प्रभुकै हुन्, प्रभुले दिनुभएको हो। यस कारणले गर्दाखेरि हामी यो कोरस पनि गाउनेछौँ। लिनुहोस् तन अर्पण छौँ, लिनुहोस् मन चढाउँछौँ, लिनुहोस् धन, पिता तपाईँकै हौ, तपाईँकै हौ। लिनुहोस् तन, लिनुहोस् तन अर्पण छौँ, लिनुहोस् मन चढाउँछौँ, लिनुहोस् धन, पिता तपाईँकै हौ, तपाईँकै हौ। तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हौ, तपाईँकै हौ। लिनुहोस् तन अर्पण छौँ, लिनुहोस् मन चढाउँछौँ, लिनुहोस् धन, पिता तपाईँकै हौ, तपाईँकै हौ। साँच्चै यो कोरसले बताए जस्तै नै हाम्रो सबै कुराहरू हाम्रो परमेश्वरको नै हुन्। यसै कारण गर्दाखेरि हामी उहाँलाई नै सबै कुराहरू दिन्छौँ। हामी जस्तो अवस्थामा छौँ, जे अवस्थामा छौँ, जुनै अवस्थामा छौँ, हाम्रो परमेश्वरको नै महिमा भएको होस्। अर्को पनि गाउँ, 23 नम्बरको कोरस छ, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द, आनन्द, फेरि पनि भन्दछु आनन्द है।
हामी यो कोरस पनि गाउनेछौँ। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु।
सधैँ आनन्द पनि भन्दछु,
प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु।
प्रभुमा सधैँ आनन्द फेरि पनि भन्दछु।
आनन्द, आनन्द, फेरि पनि भन्दछु। आनन्द, आनन्द, फेरि पनि भन्दछु। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु।
प्रभुमा सधैँ आनन्द पनि
प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु।
प्रभुमा सधैँ आनन्द फेरि
आनन्द, आनन्द, फेरि पनि भन्दछु। आनन्द, आनन्द,
प्रभुमा सधैँ आनन्द फेरि पनि भन्दछु।
फेरि पनि भन्दछु। आमेन।
प्रभुमा सधैँ आनन्द फेरि पनि।
हुन्छ, तपाईँहरूमध्ये कसैलाई कुनै गाउनु मन लागेको छ भने भन्न सक्नुहुन्छ अनि अनम्युट गरेर गाउन पनि सक्नुहुन्छ।
के भन्नु?
अनि हामी तपाईँलाई पछ्याउनेछौँ, तपाईँको पछि पछि हामी पछ्याउनेछौँ। कोही अथवा कुनै गाउन मन लागेको कुनै कोरस छ या गीत छ भने भन्न सक्नुहुन्छ।
808 गाउनु गुरुबा।
गुरुबा राज हो राज।
808 के छ होला है? ल सुरु गर्नुहोस् न त, सुरु गर्नुहोस् न, सुरु गर्नुहोस्।
808 गाउन।
के छ?
हाम्रोमा त 808 छैन।
हाम्रोमा त 808 छैन, मेरोमा पनि 710-12 मात्रै छ। अलि सबैलाई आउने अनि सजिलो खाले चाहिँ गाम है, त्यो भयो भने माइक नखोले तापनि मजाले हामी गाउन सक्छौँ।
एउटा मात्रै गाइदिएर भएन, सबै गाउँलाई किताब छैन।
ल ल ल, तपाईँले नै सुरु गर्नुहोस् त, माफ माग्नु अगाडि भनेर चाहिँ।
माफ माग्न अघि नै
नै माफ दिने।
येशू, माफ माग्न अघि नै माफ दिने येशू, आँसु खस्न अघि नै आँसु पुछ्ने येशू, आँसु खस्न अघि नै आँसु पुछ्ने येशू।
अघि नै माफ दिने
येशू।
विरोधी
विरोधीलाई पनि प्रेम गर्ने येशू,
पनि प्रेम गर्ने
विरोधीलाई पनि
पापीलाई सधैँ क्षमा गर्ने येशू,
प्रेम गर्ने येशू, पापीलाई सधैँ
पापीलाई सधैँ क्षमा गर्ने।
क्षमा गर्ने येशू, युद्ध हुन अघि नै मिलाप दिने येशू, युद्ध हुन अघि नै मिलाप दिने येशू, जाई लाग्नु अघि नै हात मिलाउने येशू,
यो मोबाइलमा छैन। नै हात मिलाउने येशू, जाई लाग्नु अघि नै हात मिलाउने येशू, शत्रुलाई पनि साथ भन्ने येशू,
अघि नै हात मिलाउने येशू, शत्रुलाई पनि साथी भन्ने येशू, शत्रुलाई पनि साथी भन्ने येशू।
पनि साथ भन्ने येशू।
पापीलाई सधैँ क्षमा गर्ने येशू, पापीलाई सधैँ क्षमा गर्ने येशू। बल्ल मगाउँदै पागल भए।
यो डेलीमा भजन
ल
हस्, धन्यवाद, धन्यवाद डेलीमाया।
हेर्दैन, किताब कहाँबाट कहाँ पुऱ्यायो।
धन्यवाद।
अब धन्यवाद भन्न चाहन्छु, उहाँले सुरु गर्नुभयो। साँच्चैकै नै गाउन सक्छौँ। प्रभुले हाम्रो हृदय हेर्नुहुन्छ, हाम्रो स्वर, हाम्रो लय भन्दा पनि। त्यस कारण तपाईँले त्यो गाउन सक्छौँ सबैजनाले पनि, एक्लै एक्लै बसेर चाहिँ समूहमा अहिले मिलेको पनि छैन, होइन? त्यही माथि यो नेटको कारणले गर्दाखेरि नि गाह्रो भएको छ। हुन्छ, हामी अब एकछिन धन्यवाद चढाउनेछौँ। पवन दाई, तपाईँले नभए हामीलाई एकछिन धन्यवाद भन्नको निम्ति अगुवाई गर्नुहोस् न।
गाउन सिद्धियो होला।
भजन हेरेर गाउनु पर्छ नि, त्यति कहाँको कहाँ पुऱ्याउनु भयो।
बल्ल बल्ल आइपुग्यो, मिल्छ होला अब गाउन।
अब पछि गाम ल, अब पछि गाम, अहिले नगाम।
अब घर गएर गाउँ।
हस्।
पवन दाइले सुन्नु भएको छ?
सुनिएको छु सर, एकदम।
ल ल ल, हजुरले सुरु गर्नुहोस् ल।
सुनिएको छु एकदम।
हामी धन्यवादको लागि चाहिँ जानेछौँ, सबैजना धन्यवाद भन्नेछौँ, प्रभुलाई महिमा चढाउनेछौँ।
thank you, एकदम धन्यवाद कि हामी हाम्रो जिउँदो परमेश्वरको नजिकमा यसरी आउन पाएका छौँ। अनि तपाईँ र हामी पनि एउटा यात्रामा छौँ, एउटा यात्रामा। अनि हामीले चाहिँ भन्छौँ कुन यात्रा? के पैदल हिँड्ने यात्रा हो कि हामी डाँडा काँडा चढेर गएर चाहिँ कुनै पनि पुल खोला तारेर पारी पुग्ने यात्रा हो? तर यात्रा भनेको बित्तिकै हामीले कति समय हामी मानसिकमा चाहिँ त्यो कुरालाई चाहिँ हामीले सोच्छौँ, त्यो कुरालाई चाहिँ हामीले मनन गर्छौँ। तर हाम्रो यात्रा चाहिँ यही नै पनि हो कि परम प्रभु परमेश्वरको आराधना गर्ने, प्रभुको आराधना गर्ने। अनि साँच्चै नै तपाईँ र हामीले चाहिँ गर्व गर्नुपर्ने हो कि गर्व चाहिँ यो प्रकारले गर्नुपर्ने हो कि तपाईँ र हामीलाई संसारमा कसैले चिन्थे त? चिन्दैनथे। तर हाम्रो परम प्रभु परमेश्वर जो सृष्टिकर्ता हुनुहुन्छ, उहाँले तपाईँ र हामीलाई चिन्नु भएको छ। तपाईँ र हामीलाई उहाँले चिन्नु भएको छ। आज हामी त कति समयमा हामी चाहिँ आपद विपद पर्दाखेरि चाहिँ हामी चाहिँ हार गुहार चाहिँ हामी चाहिँ आफन्तमा चिनाजानामा हामी गर्न जान्छौँ। तर परमेश्वरको वचनले त हामीलाई यो बताउँदछ, भजन सङ्ग्रह 121मा, पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुनेले कहिल्यै उग्नुहुने छैन। साँच्ची नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनु हुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनु हुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन।
आमेन।
यो परमप्रभु परमेश्वरको वचन हो। हामी यही वचनलाई हामी मनन गर्नेछौँ। यही वचनलाई तपाईँ र हामीले हाम्रो हृदयमा राख्नेछौँ, मनन गर्नेछौँ। उहाँले त तपाईँ र हामीलाई बाहिर जाँदा भित्र आउँदा उहाँले सधैँ नै रक्षा गर्नुहुन्छ। उहाँ कहिलेसम्म? अनन्तकालसम्म नै तपाईँ र हामीलाई उहाँले रक्षा गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। निस्वार्थ उहाँले रक्षा गर्नुहुन्छ। अनि उनै परमप्रभु परमेश्वरलाई हामीले मुख खोलेर नै हामी धन्यवाद चढाउनेछौँ। हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया। परमेश्वर, हामी तपाईँलाई धन्यवाद, धन्यवाद।
हे प्रभु, हे परमेश्वर पिता, साँच्ची नै कति तपाईँ महान हुनुहुन्छ, कति तपाईँ कृपालु हुनुहुन्छ।
साँच्चै परमेश्वर तपाईँ हुनुहुँदछ प्रभु। तपाईँले नै हामीलाई उद्धार गर्नुहुँदछ।
प्रभु, तपाईँले त मलाई निस्वार्थ प्रेम गर्नुभएको छ।
जीवनमा आउने हरेक प्रकारका परिस्थितिहरूमाथि, घटनाहरूमाथि तपाईँ परमेश्वरले राजा भइकन, मालिक भइकन भन्दा प्रभु, तपाईँको सबै कुराहरू जान्नुहुन्छ।
तपाईँलाई मैले रुवाए तापनि, तपाईँको विरुद्धमा म एकदम नराम्रो खराब काम गरे तापनि प्रभु, तर तपाईँले त मलाई अनन्तकालसम्म नै प्रभु, तपाईँ प्रभुको त्यो सुरक्षामा तपाईँले मलाई राखिदिनु भएको छ।
तपाईँ परमेश्वरले हामीलाई हानि हुने हरेक कुराहरूबाट जोगाउनुहुन्छ। धन्यवाद चढाउँदछु पिता, तपाईँको अनुग्रहको निम्ति, तपाईँको सामर्थ्यको निम्ति, तपाईँको ठहरको निम्ति हामी तपाईँलाई धन्यवाद।
मेरो रक्षक हुनुभएको छ। मेरो दाहिने हातपट्टिको त्यो छहारी हुनुभएको छ। घामको हनीबाट पनि तपाईँले मलाई जोगाउनु भएको छ। जुनको हनीबाट पनि तपाईँले मलाई जोगाउनु भएको छ।
ओ
हो प्रभु, तपाईँ परमप्रभु परमेश्वर पिता, तपाईँ प्रभुको त्यो महानतामा तपाईँले मलाई ढाक्नु भएको छ।
ओ हालेलुया, हालेलुया, हालेलुया।
तपाईँ प्रभुको त्यो कृपा, तपाईँ प्रभुको त्यो सामर्थ्य, तपाईँको त्यो बाहुल्यमा तपाईँले मलाई ढाक्नु भएको छ, राख्नु भएको छ।
साँच्चै नै तपाईँले नै हाम्रो तपाईँले नै हामीलाई रक्षा गर्नुभयो।
तपाईँ मेरो छहारी हुनुभएको छ।
यदि तपाईँले नगर्नु भएको भएदेखि हामी कतै हुन्थ्यौँ।
प्रभु, तपाईँलाई धन्यवाद, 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 धन्यवाद,
ओ
हामीलाई बनाउनु
धन्यवाद चढाउँदैछु। प्रभु, तपाईँ महान हुनुहुन्छ। म अयोग्य थिएँ, तपाईँले योग्यको तुल्याउनु भएको
तपाईँ
ओ हालेलुया।
छ। म तपाईँको प्रशंसा गर्नु
ओ
हो,
जान्दिनँ थिएँ, तपाईँले मलाई सिकाउनु भएको छ। तपाईँ को हुनुहुन्छ भन्ने कुरा तपाईँलाई धन्यवाद दिने कुरा पनि मैले थाहा थिएन, तर तपाईँले मलाई त्यो धन्यवाद दिने कुराहरू पनि तपाईँले मलाई सिकाउनु भएको छ।
हालेलुया।
तपाईँले त मलाई बताउनु भएको छ। प्रभु, साँच्ची नै आज कतिको हामीले चाहिँ हामी घमण्ड गर्दछौँ, तर तपाईँ परम प्रभु तपाईँको नम्रताले, तपाईँको नम्रताले, तपाईँको प्रेमले प्रभु हामीलाई
आमेन। प्रभु
हालेलुया।
ढाक्नु भएको छ। प्रभु, तपाईँलाई धन्यवाद, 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 धन्यवाद।
हालेलुया।
Hallelujah, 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 hallelujah. जिउँदो छन् येशू, जिउँदो छन्, मेरो मनमा येशू जिउँदो छन्। सङ्कटमा मेरो सहारा हो, येशू सधैँ जिउँदो छ।
मेरो येशू सधैँ जिउँदो छ,
जिउँदो छन् येशू, जिउँदो
जिउँदो छ येशू जिउँदो छ, मेरो मन
मेरो येशू जिउँदो छ।
जिउँदो छ, सङ्कटमा मेरो।
सङ्कटमा मेरो सहारा हो, येशू सधैँ जिउँदो छ। धन्यवाद, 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 धन्यवाद। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्दछु, मेरो गुहार कहाँबाट आउँछ?
प्रभु।
मेरो गुहार कहाँबाट आउँछ? जसले स्वर्ग पृथ्वी सृष्टि गर्नुभयो उनै परमप्रभु परमेश्वरबाट आउँछ।
दाजु
धन्यवाद चढाउँछु प्रभु, हाम्रो यो स्तुति प्रशंसामा तपाईँ विराजमान हुनुभएको लागि, तपाईँ उचालिनु भएको लागि, मेरो सारा जीवनले, मेरो सारा प्राणले, मेरो सारा समझले, मेरो सारा शक्तिले म तपाईँ प्रभुलाई उचाल्दछु।
तपाईँ स्तुति प्रशंसा तपाईँ उचालिनु हाम्रो सारा जीवनले तपाईँ यो सारा शक्तिले तपाईँ उचालिनु भएको छ प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछु।
धन्यवाद, धन्यवाद।
हो प्रिय परमेश्वर, तपाईँले धन्यवाद चढाउँदछ प्रभु, धन्यवाद।
हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया,
धन्यवाद पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, हाम्रो स्तुति प्रशंसामा विराजमान हुनुभएको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँछु।
हालेलुया प्रभु।
प्रभु, जसरी बाँकी समय जसरी हामी पाठबाट हेर्नु गइराखेका छौँ, हे पवित्र आत्मा परमेश्वर, तपाईँको अगुवाई माग्दछौँ। तपाईँले नै हाम्रो समझ, हाम्रो हृदयलाई तपाईँले खोलिदिनुहोस् अनि हाम्रो हृदयको कानबाट चाहिँ हामीले त्यो सुन्नु सकौँ, बुझ्न सकौँ, थाहा गर्न सकौँ। हामी अबुझ होइन, हामी चाहिँ बुझ्नेहरू हुन सकौँ। अनि तपाईँ पवित्र आत्मा, तपाईँ परमेश्वरको अगुवाई बिना, तपाईँको सहायता बिना हामी केही पनि गर्न सक्दैनौँ।
आमेन।
धन्यवाद। बाँकी समय तपाईँको हातमा राख्दै माग्दछौँ यीशु प्रभुको नाउँमा, आमेन,
आमेन।
आमेन।
आमेन। हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद पवन दाजुलाई धेरै धेरै धन्यवाद। आजको यस घडी सङ्गतिमा सबैजनालाई र घर घरमा जो परिवार परिवारमा बसिराख्नु भएको छ सबैजनालाई जय मसीह। म राजगुरु।
जय मसीह।
अनि आज हामी कसरी यो घडी सङ्गतिमा भेला भइसकेका छौँ, हामीले स्तुति प्रशंसाहरू चढाउन पाएका छौँ।
जय मसीह, जय मसीह।
प्रभुलाई महिमा भएको होस्, किनकि प्रभु हाम्रो सबैभन्दा असल हुनुहुँदछ। आजको यस घडी सङ्गतिमा हामी अघि बढ्नेछौँ। अब हामी सुरु गरौँ।
आज हामीले हेर्न लागेको विषय चाहिँ येशूको स्वर्गारोहणको दिनको विषयमा हामी हेर्नेछौँ। अनि हामीलाई थाहा छ येशू प्रभु चाहिँ स्वर्गारोहण हुनुभयो, अर्थात् उहाँ शरीरमा नै स्वर्ग उचालेर जानुभयो। अनि त्यो दिनमा भएका केही घटनाहरू अनि त्यो दिनमा भएका सन्देशहरूलाई चाहिँ आज हामी हेर्न गइरहेका छौँ। अनि हामी प्रेरितको पुस्तकबाट यो कुराहरू अध्ययन गरिरहेका छौँ। यस कारणले गर्दाखेरि हजुरहरूलाई म अनुरोध गर्न चाहन्छु, प्रेरितको पुस्तक पल्टाउन सक्नुहुन्छ हजुरहरूले, अनि हामी त्यहाँबाट अघि बढ्नेछौँ। प्रेरितको पुस्तक 1 अध्याय पल्टाइ राख्नुहोस्। आज हामीले यस पाठमा हेर्ने कुराहरू चाहिँ, यस पाठभित्र चाहिँ हामीले तीनवटा कुराहरू जो चाहिँ येशूको स्वर्गारोहण हुँदै गर्दाखेरि उहाँले दिनुभएको तीनवटा सन्देशहरूको विषयमा चाहिँ आज हामी हेर्नेछौँ। पहिलो कुरा चाहिँ उहाँले त्यो सन्देश दिँदै गर्दाखेरि पहिलो कुरा उहाँले सिकाउनु भएको चाहिँ विश्वासमा जिउने जीवनको विषयमा चाहिँ उहाँले बताउनु भयो। यस कारणले आज हामी हेर्नेछौँ कि तपाईँ र मेरो पनि त्यो विश्वासको बारेमा हामी त्यहाँ हेर्नेछौँ। दोस्रो कुरा चाहिँ उहाँले भन्नुभएको अनुसारले वचनमा रहेर जिउनु पर्ने जीवनको विषयमा पनि हामीहरू हेर्नेछौँ। तेस्रो कुरा चाहिँ ख्रीष्टको साक्षीमा जिउनु पर्ने जीवनको विषयमा हामीहरू हेर्नेछौँ। आज यी तीनवटा कुरा अथवा तीनवटा विषय चाहिँ हामीहरू हेर्नेछौँ। विश्वासमा जिउने कुरा, वचनमा रहेर जिउने कुरा र ख्रीष्टको साक्षी भएर जिउने कुरा चाहिँ आज हामीहरू हेर्नेछौँ। त्यसकारण यसै पाठभित्रबाट हामीले हेर्दै गर्दाखेरि चाहिँ शीर्षक चाहिँ येशूको स्वर्गारोहणले दिएका मुख्य तीनवटा सन्देशहरूको विषयमा हामी हेर्नेछौँ। प्रेरितको पुस्तक 1 अध्यायको 9 पददेखि 12 पदसम्म हामीहरू आज हेर्न गइरहेका छौँ। र त्यसको निम्ति सहायक खण्डहरू हामीलाई थाहा छ, लुकाको पुस्तक 24 अध्यायको 50 पददेखि 53 पदसम्म, मर्कुस 16 अध्यायको 19 पददेखि 20 पदसम्म पनि हामीहरू हेर्नेछौँ। यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो निम्ति के सन्देश छ यो कुराहरू हामी हेर्छौँ। किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। दोस्रो कोरिन्थी 5:7 यो कुराहरू बताउँदछ कि हामीहरू चाहिँ विश्वासद्वारा हिँड्ने व्यक्तिहरू हौँ अथवा विश्वासीहरू हौँ, न कि देखिने कुराको आधारमा मात्र होइन। अनि एउटा भनाइ मलाई अति नै मनपर्छ अनि हामीले सुनि पनि रहेका छौँ। कतिचोटि तपाईँ र मेरो यो खुद आँखाले देखिएका कुराहरू चाहिँ सत्य हुँदैन भनिकन भन्दछ। त्यस कारणले कतिचोटि हामीले आँखाले देख्छौँ देख्न चाहिँ, तर त्यो देखेका सबै कुराहरू पनि सत्य हुँदैन अथवा ठिक हुँदैन भनेर भन्दछ। यसको सिलसिलामा आज हामी एउटा चलचित्र हेर्नेछौँ है त। एउटा चलचित्र 3 मिनट जतिको चलचित्र हामी हेर्नेछौँ। एकछिन ध्यान लगाएर हामी हेर्नेछौँ। अनि त्यसपछि गइकन यदि त्यहाँ साउन्ड आएन भने पनि हामी त्योलाई राम्रोसँग हेरौँ, त्यहाँबाट बुझ्न सक्छौँ। अनि हामी यो पत्ता लगाउँ कि यो चलचित्रले चाहिँ के विषयमा बताउन खोजेको छ। हामी जुन अब चलचित्र हेर्नेछौँ त्यसले चाहिँ के बताउँछ, के को बारेमा बताउँछ, त्यो कुराहरू पत्ता लगाउँ है त। त्यसपछि गइकन त्यो चलचित्र हेर्दै गरिसकेपछि तपाईँको विश्वास चाहिँ कति छ, अथवा म आफैले भन्न सक्छु मेरो विश्वास चाहिँ कति छ त भन्ने कुरा हामी त्यहाँ हेर्नेछौँ। त्यसपछि गइकन हामी यो एउटा काम गर्नेछौँ कि हामी एक अर्काको विश्वास बढाउनको निम्ति चाहिँ मद्दत गरौँ है। हामी एक अर्काले अर्काको विश्वासलाई बढाउनको निम्ति चाहिँ हामी मद्दत गर्नेछौँ। म सेयर गर्न गइरहेको छु। हामी यो एउटा भिडियो हेरौँ है त।
एउटाले अर्कालाई सेयर गरे, मद्दत गरे।
हामीले यो भिडियो हेऱ्यौँ अनि यहाँनिर हामी थाहा गर्न सक्छौँ कि एउटा व्यक्ति, एउटा मानिस जो चाहिँ सुरुदेखि प्रार्थना गर्दछ र प्रार्थना गर्दै गर्दाखेरि चाहिँ त्यो मान्छेले चाहिँ उसले प्रार्थना गरे अनुसारले जे प्रार्थना चढाउँदछ त्यो प्राप्त गर्दै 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 जान्छ। र अन्त्यमा गइकन हामीले हेऱ्यौँ कि त्यो व्यक्ति गइसकिसकेपछि अन्त्यमा गइकन जब एउटा खाल्टो जस्तो आइपर्छ अनि त्यहाँनिर अरू व्यक्तिहरू पनि अघि अघि जान्छ, त्यहाँ भन्छ कि मलाई विश्वास गर, हाम फाल। अनि त्यो दुईजना व्यक्तिहरू सुरुमा आएकाहरूले चाहिँ विश्वास गर्न सक्दैन, गर्दैन पनि, अनि ऊ हाम फाल्दैन। तर अन्तिममा जो त्यो पहिलादेखि प्रार्थना गर्दै उसलाई सहायताहरू मिल्दै आएको थियो, अनि त्यो व्यक्तिले भन्दछ, प्रभु म तपाईँमा विश्वास गर्छु र म हाम फाल्छु। अनि जब उसले त्यो खाल्डोमा हाम फाल्दछ, त्यहाँ चाहिँ प्रभुले हात थामिरहेको कुरा हामी थाहा गर्न सक्दछौँ। अनि उसलाई बचाउने काम चाहिँ प्रभुले गर्नुभएको कुरा हामी थाहा गर्न सक्छौँ। एकछिन 2-3 मिनट जति हामी परिवारमा छलफल गरौँ कि यो घटनाबाट चाहिँ हामी के कुराहरू सिक्न सक्छौँ अनि कति विश्वास छ, त्यो कुरालाई चाहिँ एकचोटि हामी हेरौँ न त। अनि यो पनि अन्तिम कुरा छलफल गर्नुहोस् कि कसरी चाहिँ एकअर्काको विश्वास चाहिँ हामी बढाउन सक्छौँ। कसैले सहायता गरेर बोल्न पनि सक्नुहुन्छ। यदि तपाईँलाई यस्तो नयाँ लागेको छ, राम्रो विचार तपाईँसँग छ भने तपाईँले बोल्न सक्नुहुन्छ।
हामीमा चाहिँ परमेश्वरमा विश्वास बढ्नु पर्यो एक अर्काको। त्यहाँ परमेश्वरमा चाहिँ हामीलाई कुनै कुरा हानि नोक्सान हुँदैन भने हामी त्यहाँ ढुक्क बस्नुपर्ने अर्थ बुझ्छ मुनि चाहिँ।
धन्यवाद। हुन्छ, यो विश्वास सम्बन्धी एउटा विश्वास बढाउने एउटा भिडियो भनौँ या चलचित्र हो यो। अनि ऊ कसरी विभिन्न परिस्थितिहरूमा परमेश्वरसँग प्रार्थना गर्दै, विश्वाससहित माग्दै अनि सहायता पाउँदै अघि बढ्दै गएको कुरा हामीले थाहा गर्न सक्यौँ। अनि हाम्रो जीवनमा पनि विभिन्न प्रकारको परिस्थितिहरू आउँछ, अप्ठ्यारो अवस्थाहरू आउँछ, मरुभूमि आउँछ, खडेरी आउँछ, या वर्षा आउँछ, या अभावहरू आउँछ, खेदो आउँछ, सतावट आउँछ। त्यो बेलामा पनि हामी प्रभुसँग प्रार्थना गर्दै, विश्वास गर्दै अगाडि बढौँ अनि उहाँले नै हामीलाई चाहिने सबै प्रकारको सहायताहरू उहाँले गर्दै जानुहुनेछ। त्यसो भए किन येशूतिर हेर्नु आवश्यक छ त? आज हामी यो कुराहरू हेर्नेछौँ। येशूलाई हेर्नुको तीनवटा कारणहरू अघि जुन हामीले भन्यौँ नि कि विश्वासमा जिउने जीवन, वचनमा रहेर जिउने जीवन र साक्षी बनेर जिउने जीवन, यी तीनवटा कुरा हुनको निम्ति चाहिँ तपाईँ र मैले येशूतिर हेर्नु पर्दछ। प्रेरित 1 को 9 पददेखि 12 पदसम्म। प्रेरित 1:9 हामी हेर्छौँ भनेदेखि त्यहाँनिर उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनु भयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो भनेर चाहिँ त्यहाँ भनिएको कुरा हामी थाहा गर्न सक्दछौँ। यो लोप भन्ने शब्दलाई एकछिन विचार गर्नुहोला। लोप भनेको शब्द चाहिँ कस्तो खाले शब्द हो है? जब यीशुका चेलाहरूसँग यीशु प्रभु संसारमै हुनुहुन्थ्यो अथवा भौतिक आँखाले देखिरहेको थियो, वरिपरि थियो, त्यो बेलामा उनीहरू चाहिँ आफ्नो भौतिक शरीर, भौतिक आँखाले यीशुलाई देखेर चाहिँ उनीहरू रमाइरहेका थिए, जिरहेका थिए, जीवन जिरहेका थिए। उनीहरूको त्यही भौतिक आँखाले चाहिँ यीशु ख्रीष्टको पुनरुत्थान हुनुभन्दा अगाडि अथवा उहाँ क्रुसमा मर्नुभन्दा अगाडिको जीवन पनि उनीहरूले देखेका थिए। सँगसँगै क्रुसमा मरिसकिसकेपछि येशू पुनरुत्थान भएर बौरी उठ्नु भएको जीवन पनि उनीहरूले देखेका थिए। अनि यो दुईवटा कुरा देखिसकेपछि उनीहरूको जीवनमा अर्थात् चेलाहरूको जीवनमा एउटा ठुलो परिवर्तन आएको कुरा चाहिँ हामी थाहा गर्न सक्दछौँ। 10 पदमा हामी यो कुरा थाहा गर्न, जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक आकाशतिर हेरिरहेका थिए, तब अचानक सेतो पोसाक लगाएका दुईजना मानिस तिनीहरूका नजिक खडा भए। 11 पदले यहाँ बताउँदछ, तिनीहरूले भने, गालिलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुभयो भनिकन चाहिँ यहाँ बताएको कुरा हामी थाहा गर्न सक्छौँ। अब हामीले सरस्वती रूपले यी खण्डहरूलाई हेरेका छौँ अनि यो खण्डहरूको आधारमा हामी पहिलो बुँदालाई हेर्नेछौँ कि तपाईँ र म चाहिँ विश्वासमा जिउन पर्छ। हामीले प्रेरित 1 अध्यायको 9 पदमा हामीले हेरे अनुसारले उहाँ हेर्दा हेर्दै उँभो उचालिनु भयो भनेर चाहिँ भनेको छ, अथवा बादलमा उठाइ लगिनु भयो। येशू प्रभु चाहिँ बादलमा चाहिँ उठेर जानुभएको छ। अनि यो कुरा चेलाहरूले चाहिँ देखिरहेको थियो। अनि यो कारणले गर्दाखेरि जब उनीहरूले भौतिक शरीरलाई पनि उनीहरूले देखिरहेको थियो, उहाँ क्रुसमा जानुभएको कुरा पनि देखिरहनु भएको थियो र सँगसँगै बादलमा उठाइ लगिएको कुरा पनि देखिरहेको थियो, जसको कारणले गर्दाखेरि चेलाहरूको जीवनमा चाहिँ एउटा ठुलो आमूल परिवर्तन आएको कुरा हामी थाहा गर्न सक्छौँ। के आमूल परिवर्तन आयो भन्दाखेरि चाहिँ उनीहरूको जीवनमा चाहिँ अब विश्वासमा जिउनु पर्छ, देखिने कुरामा मात्र होइन भन्ने कुरा चाहिँ अब उनीहरूले सिकिरहेको थियो। किन भन्दा अब त येशू उनीहरूसँग भौतिक शरीरले अथवा भौतिक आँखाले देख्ने प्रकारले त उहाँ यस पृथ्वीमा हुनुहुन्न थियो। अनि अब येशू चाहिँ विश्वासमा हुनुहुन्थ्यो अथवा आकाशमा अथवा स्वर्गमा उहाँ हुनुहुन्थ्यो। अब चेलाहरूले जिउने जीवन चाहिँ अब विश्वासमा थियो अनि यो चाहिँ देखिने कुरामा होइन। यस कारणले गर्दाखेरि येशूको शरीरमा हुनुभएकोले, येशू चाहिँ पहिला शरीरमा हुनुभएको कारणले गर्दाखेरि उनीहरूले सामान्य आँखाले चाहिँ देखिरहेका थिए, तर अबको दिनमा चाहिँ उनीहरूले चाहिँ विश्वासको आँखाले हेर्नु पर्दथ्यो। यस कारणले रोमी कोरिन्थीको पुस्तक हामी 5:7 हामीले हेर्यौँ कि किनकि अब हामीहरूले चाहिँ हेर्ने अथवा देख्ने कुरा चाहिँ विश्वासको आँखाले हो, न कि देखिने कुराले होइन। अन्त यहाँनिर बताएको चाहिँ तपाईँ र मैले यो कुरालाई चाहिँ याद गर्ने हो। अब देखिने तिनीहरू विश्वासमा जिउनु पर्छ र देखिने कुरामा मात्र होइन। म कोरिन्थीको पुस्तक, दोस्रो कोरिन्थीको पुस्तक 5:7 पद पढ्न गइरहेछु। दोस्रो कोरिन्थीको पुस्तक 5:7 पद यहाँ यसरी बताएको छ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन भनिकन यहाँनिर बताउँछ। रोमी 1:17 जब हामी हेर्छौँ भनेदेखि नि त्यहाँनिर बताएको छ कि अन्तिम अन्तिम खण्डमा यहाँ भन्छ कि धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ भनेर चाहिँ त्यहाँ बताइएको छ। त्यस कारणले गर्दा अब हामीहरू जिउनेहरू अथवा हामी सबैजनाले जिउने हेर्नेहरू चाहिँ के हो भन्दाखेरि चाहिँ अब जिउनेहरू चाहिँ विश्वासद्वारा जिउन पर्छ। रोमी 1:17 पद म पढ्छु। किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यसैले लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ भनिकन यहाँ बताउँछ। दोस्रो कोरिन्थीको पुस्तक म 6:16 पद पनि पढ्न चाहन्छु हामी सबैजनाको लागि। दोस्रो कोरिन्थीको पुस्तक 6:16 पद यसरी लेखिएको छ, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ, जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु र तिमीहरूका बीचमा हिँडडुल गर्नेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। यहाँनिर यो कुरा उल्लेख गरेको हामी थाहा गर्न सक्छौँ। परमेश्वर अब तपाईँ र ममा हुनुहुन्छ, हामीमा हुनुहुन्छ। अघि हामीले 9 पदमा हेरेका लोभ भनेको शब्द अथवा जुन चाहिँ लोभ भनेर बताएको छ, यो शब्द चाहिँ हेर्दा हेर्दै अथवा देख्दा देख्दै हराएर जानु, नदेखिनु, विलीन भएर जानु, अलप हुनु शब्द चाहिँ हामी थाहा गर्न सक्दछौँ। भन्दाखेरि चेलाहरूले त्यो समय यीशुलाई त प्रत्यक्ष रूपले देखिरहेको थियो, तर देख्दा देख्दै यीशु चाहिँ बिस्तारै बिस्तारै बादलमा उठाइदिनु भयो।
आमा के संगतिमा हो,
हेर्दा हेर्दै यीशु चाहिँ बिस्तारै हराउँदै हराउँदै जानुभयो।
संगतिमा बस्ने होइन कि त्यो
जस्तो कि हामी थाहा गर्न सक्छौँ, जब एयरपोर्टमा एरोप्लेन उड्दछ भनेदेखि हामी त्यो ठुलो चित्र देख्छौँ, उड्दै गर्दाखेरि ठुलो चित्र देख्छौँ, अलिकति माथि हुन्छ, अलि सानो हुन्छ, अलि पर माथि उड्छ, अलि सानो हुन्छ, अनि केही बेरमा त हामीले त्यसको आवाज पनि सुन्दैनौँ अनि त्यो प्लेनलाई देख्दा पनि देख्दैनौँ।
हजुर के छ?
त्यो चाहिँ बिस्तारै अलप भएर जान्छ।
अन्डा भाउजू
भन्नुको मतलब हाम्रो आँखाबाट चाहिँ हराउँदै हराउँदै जाने गर्दछ। यस कारणले गर्दाखेरि यथार्थ परक रूपमा हामी हेर्ने हो भनेदेखि के हो भन्दाखेरि जस्तो हुनु पर्थ्यो त्यस्तै अथवा हुबहु त्यही हो, जस्ताको तस्तै भन्छ। यीशु प्रभु चाहिँ खासमा चाहिँ पहिला जस्तो हुनुहुन्थ्यो, स्वर्गारोहण भइसकिसकेपछि पनि उहाँ त्यस्तै हुनुहुन्छ, कुनै पनि उहाँमा परिवर्तन चाहिँ छैन।
कहाँ गएको सङ्गति छोडेर?
दोस्रो कुरालाई अब हामी हेर्नेछौँ, परमेश्वरको वचनमा रहेर जिउनु पर्ने जीवन चाहिँ हामीले जिउन पर्छ। 11 पदले यो कुराहरू बताउँदछ कि येशू संसारमा हुँदै गर्दाखेरि चाहिँ आफ्ना चेलाहरूलाई सिकाउनु पर्ने सबै शिक्षाहरू उहाँले सिकाउनु भएको थियो। प्रत्यक्ष रूपले अभ्यास गराएर हुन्छ कि, विश्वासका दृष्टान्तहरू बताएर हुन्छ कि, प्रवचनहरू बाँडेर हुन्छ कि, डाँडामा उपदेशहरू दिएर हुन्छ कि, उहाँले 3.5 वर्षमा चाहिँ यो सबै चाहिने कुराहरू चाहिँ आफ्ना चेलाहरूलाई चाहिँ सिकाइसक्नु भएको थियो। अनि उहाँले त्यो सिकाइसक्नु भएको कुरालाई चाहिँ अब चाहिँ उनीहरूको निम्ति चाहिँ वचन मात्रै रहेको थियो। यीशु त हुनुहुन्न थियो, किनकि यीशु त अब स्वर्ग गइसक्नु भएको हो। यस कारणले गर्दाखेरि अब उनीहरूले जिउने भनेको चाहिँ कसरी भन्दाखेरि प्रभुले सिकाउनु भएको कुराहरूको वचनलाई सम्झेर, वचनलाई पक्रेर बस्नु मात्र बाहेक उनीहरूसँग कुनै पनि विकल्प थिएन। यस कारणले अब जिउने समय चाहिँ वचनमा रहेर जिउने जीवन चाहिँ हो। यस कारणले चेलाहरूको जीवनमा चाहिँ अब वचनमा आधारित जीवन चाहिँ सुरु भएको कुरा हामी थाहा गर्न सक्दछौँ। यूहन्ना 15:17 के भन्छ भन्दाखेरि, म यो कुरा पढ्न चाहन्छु। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग, त्यो तिमीहरूको निम्ति गरिनेछ। यूहन्ना 15:17 यो कुराहरू बताउँदछ। यसकारण आखिरीमा उहाँले भन्नुभएको कुरा यही नै हो। चेलाहरूबाट बिदा भएर जाँदै गर्दै गर्दाखेरि येशू प्रभुले भन्नुभएको कुरा यही नै, तिमीहरू ममा रह्यौ भने, यहाँनिर भन्दछ कि तिमीहरू चाहिँ ममा रह्यौ भने र मेरा कुरा भन्नुको परमेश्वरको वचन चाहिँ तिमीहरूमा रह्यो भने तिमीहरूले जे इच्छा लागेर माग्दछौ त्यो तिमीहरूको निम्ति गरिनेछ अथवा पुरा हुनेछ भनेर चाहिँ यहाँ बताएको छ। यसकारण चेलाहरूले यो कुरा चाहिँ अब सम्झिरहेका थिए। र कलसीको पुस्तक 3:16 हामी हेर्छौँ भनेदेखि, कलसीको पुस्तक 3:16 हेर्छौँ भनेदेखि यहाँ भन्छ कि ख्रीष्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाओ र अर्ती कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ भनेर यहाँ बताएको छ। भनेपछि कलस्सी 3:16 के भन्छ त, अब चाहिँ संसारमा हामीहरू बस्दै गर्दाखेरि चाहिँ ख्रीष्टको वचन चाहिँ तपाईँ र ममा, हामीहरूमा चाहिँ प्रशस्तले चाहिँ बास गरेको हुनपर्छ। अर्थात् हामीभित्र चाहिँ ख्रीष्टको वचन चाहिँ प्रशस्त मात्रामा हुनपर्छ भनिकन यहाँ बताउँदछ। र भन्दछ कि दोस्रो खण्डमा पुरा बुद्धिका साथ एउटाले अर्कालाई सिकाउने काम। हामी कतिचोटि कमजोर हुन्छौँ होला, हामी एकअर्कामा कमजोर भेट्टाउँछौँ होला। त्यो बेलामा तपाईँ र मैले एकअर्काको निम्ति चाहिँ सपोर्ट गर्ने हुन्छ नि, बल दिने काम चाहिँ हामीले गर्नपर्छ। अनि हामीहरू चाहिँ त्यो समय चाहिँ एकअर्काको पिल्लर भन्छ नि, बल भएर चाहिँ उभिन पर्छ। कतिचोटि हामीले सिकाउनु पर्छ। अनि कतिचोटि हामी परमेश्वरले गरिदिनु भएका सबै कुराहरूप्रति चाहिँ कृतज्ञता चाहिँ व्यक्त गर्न पर्छ। जसरी अघि हामीले एकछिन भए पनि, 2 मिनट भए पनि हामीले प्रभुलाई धन्यवाद भन्यौँ, अनि यो पनि एउटा कृतज्ञता हो। त्यस कारणले गर्दाखेरि स्तुति गान गाउने कामहरू हामीले गर्नपर्छ। आत्मिकी भजन गीतहरू गाएर हामीले परमेश्वरप्रति कृतज्ञता पनि जाहेर गर्नपर्छ। अनि यो चाहिँ प्रभुले पनि सिकाउनु भएको कुरा हो। कृतज्ञता भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ कृतज्ञता भनेको चाहिँ गुणी बन्नु हो, अथवा अरूले लागेको गुणप्रति चाहिँ तपाईँ र म चाहिँ धन्यवादी हुनु हो। अनि अरूले देखाएको दया, कृपा र सहयोगप्रति चाहिँ आभार प्रकट गर्नु हो, धन्यवाद भन्नु हो। यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा ख्रीष्टमा आइसकेपछि, ख्रीष्टको वचन हामीले प्रशस्त हाम्रो जीवनमा भइसकेपछि हाम्रो जीवनबाट चाहिँ यो कृतज्ञता चाहिँ जहिले पनि जाहेर हुनपर्छ। अरूभन्दा हाम्रो बोलीमा फरक हुनपर्छ। हामीले धन्यवाद भन्न सिक्नपर्छ। जे गरे तापनि हामी अरूसँग कुराकानी गर्छौँ, अरूसँग लेनदेन गर्छौँ भनेदेखि या बाटोमा हिँड्छौँ भनेदेखि तपाईँ र मेरो जीवनबाट कृतज्ञता चाहिँ देखिन पर्छ। कसैले तपाईँ र मेरो निम्ति केही गरिदिन्छ भने हामीले उहाँहरूलाई धन्यवाद भन्न कहिले पनि बिर्सनुहुन्न। तपाईँ र मैले धन्यवाद भन्ने काम चाहिँ गरिराख्न पर्छ। अनि यो चाहिँ कृतज्ञता हो। मानिसप्रति पनि हामी कृतज्ञता हुनुपर्छ भने परमेश्वरले त झन् अझै तपाईँ र मेरो निम्ति कति धेरै गर्नुभएको छ, त्यसप्रति पनि हामी धन्यवादी भइरहन पर्छ। तेस्रो कुरा, तपाईँ र मेरो निम्ति ख्रीष्टको साक्षी भएर जिउनु पर्छ। अनि यो कुरा चाहिँ हामी वचनमा पनि भेट्टाउँदछौँ। अनि 12 पदमा हामीले हेरे जस्तै नै कि तपाईँ र म चाहिँ उहाँको जीवनको साक्षी भएर जिउन पर्छ र आउने कुराको निम्ति पनि तपाईँ र म चाहिँ साक्षी भएर जिउन पर्छ। साक्षी भन्ने कुरा चाहिँ ग्रिक भाषामा माटुरेस भनेर भन्छ। अनि यो ग्रिक भाषाको खास माटुरेस भनेको अर्थ चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ शहीद हुनु हो, मर्नु हो। खासमा चाहिँ त्यो शब्दबाट चाहिँ लिएर आइएको शब्द हो। खास यो चाहिँ साक्षी भन्ने शब्दको खास अर्थ ग्रिक भाषामा माटुरेस हो। अनि यसको अर्थ चाहिँ खासमा चाहिँ शहीद हुनु भनेर चाहिँ लाग्छ। आफ्नो आस्था र विश्वासको खातिर चाहिँ जस्तोसुकै यातना, खेदो, सतावट वा मृत्युसम्म चाहिँ तपाईँ र म अँगालेर तयार हुनुपर्छ। त्यसलाई चाहिँ खासमा साक्षी हुनु भनिन्छ। भनेपछि हाम्रो विश्वासको खातिर तपाईँ र मैले जुन विश्वास पक्रिरहेका छौँ, जुन विश्वास हामी अड्किरहेका छौँ, अडिरहेका छौँ, त्यो विश्वासलाई चाहिँ तपाईँ र मैले मृत्युको अन्तिम दिनसम्म पनि अँगालिराख्नुपर्छ। त्यो मृत्युको अन्तिम दिनसम्म पनि हामीहरू चाहिँ त्यही विश्वासमा चाहिँ अडिग भइराख्नुपर्छ। अनि यो चाहिँ तपाईँ र मेरो निम्ति साक्षी हुनेछ। यस कारणले गर्दाखेरि यहाँ के भन्छ भन्दाखेरि चाहिँ तपाईँ र मैले कतिचोटि अव्यक्त साक्षी चाहिँ प्रस्तुत हुनपर्छ। साक्षी भनेको चाहिँ अव्यक्त जीवनशैली पनि हो। हामी कतिचोटि धेरैचोटि हामीले बताइरहेको छौँ, ए ख्रीष्टले यसो गर्नुभयो, ख्रीष्ट यो हुनुहुन्छ, ख्रीष्ट त्यो हुनुहुन्छ, ख्रीष्ट येशू यस्तो भयो उस्तो भयो भनेर हामी धेरै कथाहरू सुनाउँछौँ। उत्पत्तिदेखि प्रकाशसम्मकै कति चाहिँ कथाहरू हामी सुनाउने गर्छौँ। तर हाम्रो जीवनबाट चाहिँ त्यो कथा चाहिँ प्रस्तुत हुँदैन भनेदेखि चाहिँ त्यो मर्छ। त्यस कारणले साक्षी हुनु भनेको चाहिँ मुखले बोल्नु मात्रै होइन, तर तपाईँ र मैले जीवन जिएर देखाउनु पनि साक्षी हुनु हो। यसै कारण त्यो नबोलिकन तपाईँहरू मैले जिएर देखाउँछौँ भनेदेखि चाहिँ यो अव्यक्त जीवनशैली अथवा साक्षी हो। प्रेरित 1:8 यो कुराहरू पनि जोड दिएको कुरा हामी थाहा गर्न सक्छौँ कि एउटै उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ ख्रीष्टको साक्षी हुने हो। जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ, तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सामरियामा, यहूदियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। अनि प्रेरित 1:8 उद्देश्य एउटै हो, तपाईँ र म चाहिँ ख्रीष्टको साक्षी हुनु हो। त्यस कारणले गर्दाखेरि पवित्र आत्मा आउनु भएपछि चाहिँ तपाईँ र म ख्रीष्टको जीवन्त अथवा जीवित भन्नुहुन्छ नि, जीवित साक्षीहरू चाहिँ तपाईँ र म हौँ। यस कारणले गर्दाखेरि यो कुरा देखाउँदछ कि हामी जीवित साक्षी हौँ भनेदेखि चाहिँ ख्रीष्ट येशू फेरि पनि दोस्रो चोटि आउँदै हुनुहुन्छ भन्ने पनि तपाईँ र मैले साक्षी प्रकट गरिरहेका हुन्छौँ। यस कारणले गर्दाखेरि उहाँ ख्रीष्ट दोस्रो पटक आउँदै हुनुहुन्छ भने तपाईँ र मैले होसियार हुनपर्छ। संसारमा अल्मलिन भएन, अल्झिन भएन, किनकि यीशु प्रभु त फेरि पनि आउँदै हुनुहुन्छ। अनि प्रभुमा समर्पित भएर, प्रभुमा हामी असल भएर साक्षीको जीवन जिएर चाहिँ हामी यस पृथ्वीमा जिउन पर्छ। लुका 21:34 पद यो पढ्छु, 34 पद म पढ्न गइरहेको छु। लुका 21:24 पद, 34 पद यहाँ यसरी लेखिएको छ। तर तिमीहरू आफ्नो विषयमा होसियार हौ, न त भोगविलास, मतवालीपन र जीवनको फिक्रीले तिमीहरूको मन बदलिएला, तिमीहरूमाथि एक्कासी त्यो दिन पासो झैँ आइपर्ला। जब यीशु प्रभु यो चाहिँ दोस्रो आगमनको विषयमा कुराकानी गरिएको हो, अनि यहाँ के भन्छ, हामी यदि संसारकै कुराहरूमा अल्झिरहेको हौँ, भोगविलास, सुख सयलमा, मोज मजामा अल्झिरहेको बेलामा नै यीशु आउन सक्नुहुन्छ, यीशुको दोस्रो आगमन हुन सक्छ। यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ त्यो समयको तयारीका साथ चाहिँ रहन पर्छ। यस कारण हामी होसियार रहन पर्छ। यो अव्यक्त साक्षी, अव्यक्त साक्षी भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ नभनिएको तर उसले जिएको जीवनबाट देखिने कुरा है। व्यक्त चाहिँ गर्दैन, मुखले चाहिँ बताउँदैन, तर जीवनशैलीबाट चाहिँ उसले चाहिँ व्यक्त गरिरहेको छ। जस्तो कि हामीलाई थाहा छ हामी पक्का छौँ भन्ने कुरा चाहिँ म पक्का छु भनेर भनिराख्न पर्दैन। कतिचोटि हाम्रो जीवनबाट नै हामी पक्का भएको कुरा देखाउन सक्छौँ। प्रभुले भन्नुभएको कुराहरू चाहिँ हामी जीवनबाट देखाउन पर्यो। आफ्नो छिमेकीलाई प्रेम गर भन्नुभएको छ, अनि यो कुरा हामीले मुखले भनेर होइन, म तपाईँलाई प्रेम गर्छु भनेर होइन, तर तपाईँ र मैले हाम्रो जीवनबाट देखाएर चाहिँ उहाँलाई प्रेम गरेको कुरा चाहिँ देखिन पर्यो। त्यो चाहिँ नभनिएको तर जीवन जिएर चाहिँ व्यक्त गरिएको साक्षी चाहिँ त्यो हुनेछ। यस कारणले गर्दा तपाईँ र म चाहिँ आज अव्यक्त साक्षी हुनपर्छ। याद गरौँ है त, उहाँले भन्नुभएको दुईवटा प्रतिज्ञाहरू चाहिँ हामीहरू याद गर्नेछौँ। प्रेरित 1:8 र 11 पदमा उहाँले भन्नुभएको, पहिलो प्रेरित 1:8 चाहिँ उहाँले पवित्र आत्माको प्रतीक्षा गर भनेर उहाँले भन्नुभएको छ। यसकारण हामी सबैजनाको लागि जो ख्रीष्टमा विश्वास गर्दछ ती सबैजनाको लागि चाहिँ पवित्र आत्माको प्रतीक्षा चाहिँ गर्न पर्छ। अनि हामी सबैजनाको निम्ति नै यो पवित्र आत्मा हो। यसकारण हामी सबैजनाले यो प्रतिज्ञा चाहिँ लिन पर्छ। यसकारण म भन्छु हामी सबैजनाले पवित्र आत्माबाटको भरपुरी पाउन पर्छ अनि हामी पवित्र आत्माको जीवनमा जिउन पर्छ। दोस्रो कुरा चाहिँ दोस्रो आगमनको प्रतीक्षा। यो चाहिँ सबैजनाको लागि होइन। यो सबैजनाको लागि होइन भनेको चाहिँ कस्तो भने जसले येशू प्रभुलाई विश्वास गरेको छ, ग्रहण गरेको छ, उनीहरूको लागि चाहिँ यो दोस्रो आगमनको प्रतीक्षा चाहिँ सत्य हो, साँचो हो, ठिक हो, उस्तै हो। येशू प्रभु फेरि आउनुहुन्छ भन्ने पक्का हो। जसले पहिलोलाई विश्वास गर्छ उनीहरूको लागि दोस्रो पनि हो, तर पहिलोलाई विश्वास नगर्नेले चाहिँ दोस्रो उनीहरूको लागि केही कामको अर्थ नै छैन। यस कारणले गर्दाखेरि हामीहरूको लागि चाहिँ अब पहिलो र दोस्रो दुवै कुरामा चाहिँ हामी प्रतिज्ञा जुन गरिएको छ त्यसलाई चाहिँ तपाईँहरू मैले पक्रिराख्न पर्छ, अनि प्रतीक्षारत हुनपर्छ। अन्त्यमा यो प्रतीक्षा भनेको चाहिँ के हो भन्दाखेरि कुर्नु हो। अनि कतिजनालाई कुर्नलाई एकदमै गाह्रो हुन्छ। कसैले हामीलाई टाइम दिएर ल है 10 बजे आइपुग भन्छ, अनि हामी 10 बजे पुग्न सक्दैनौँ। जो कुरिरहेको छ उसलाई यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ कि अनि कतिजना म त धेरै कुर्न सक्दिनँ है, पहिला नै टाइममा भन्छ, ल है फिक्स टाइममा आइहाल्नु है भनिकन भन्छ। यो चाहिँ पर्खनु हो। तपाईँ र मेरो निम्ति पनि येशू प्रभुको दोस्रो आगमनलाई कुर्नु चाहिँ हामीलाई एकदमै गाह्रो भइरहेको छ। कहिले आउने होला जस्तो लाग्छ, अब आउनुहुन्छ कि हुन्न जस्तो लाग्छ कतिचोटि चाहिँ। तर होइन, प्रभुको प्रतिज्ञा चाहिँ पक्का छ, किनकि परमेश्वर कहिले पनि तपाईँ र मलाई ढाँट्नुहुन्न, छल्नुहुन्न। सारांशमा हामी हेर्दै गर्दाखेरि यीशु चाहिँ दुई पटक उचालिनु भएको कुरा हामी थाहा गर्न सक्छौँ। हेर्नुहोस् है, यीशु दुई पटक चाहिँ उचालिनु भयो। पहिलो पटक चाहिँ उहाँ क्रुसबाट अथवा चिहानबाट चाहिँ उहाँ उचालिनु भयो। क्रुसमा जानुभयो अनि उहाँलाई चिहानमा लगेर राखियो अनि चिहानबाट उहाँ उचालिनु भएको कुरा हामी थाहा गर्न सक्छौँ। दोस्रो पटक चाहिँ उहाँ पृथ्वीबाट नै उचालिनु भयो। प्रेरित 1:9 12 हामी यो कुराहरू भेटाउन सक्दछौँ।
परमेश्वरले सबै कुरो गर्न सक्नुहुन्छ।
यस कारणले दुईवटा कुराहरू हामी ख्याल गरौँ है। येशू प्रभु चिहानबाट पनि उचालिनु भएको हो, येशू प्रभु पृथ्वीबाट पनि उचालिनु भएको हो।
र आफ्नो आराधनालाई
अन्त्यमा परमेश्वरले साँचो साक्षीहरूको माध्यमबाट आफ्ना चुनिएका जनहरूको विश्वासलाई बलियो र दिगो बनाउनुहुन्छ। भन्नुको मतलब तपाईँ र मलाई जहाँबाट चुनेर तपाईँ र मलाई राख्नु भएको छ, एक ठाउँमा भेला गर्नुभएको छ, अब हामीहरू एकअर्काबाट नै हाम्रो विश्वासलाई अझै झन् बलियो, अझै दिगो, अझै भरपर्दो बनाउने काम चाहिँ उहाँले गर्नुहुन्छ। यस कारणले गर्दा कतिचोटि हामीले भन्छ नि पवित्र डाहा भन्छ नि, कस्तो विश्वासीले हेर न कति आत्मिकी, कति राम्रो व्यक्ति भनिकन हामीले कसैलाई तुलना गर्ने गर्छौँ। मूल्याङ्कन अथवा मूल्याङ्कन त्यो नराम्रो प्रकारले होइन, तर सकारात्मक प्रकारले हामी मूल्याङ्कन गर्ने गर्छौँ। कति असल व्यक्ति, प्रभुमा कति भरोसा योग्य व्यक्ति, कति भर परेको आत्मिकी व्यक्ति भन्छौँ नि। तपाईँ र म उहाँहरूलाई हेरेर हामीले हाम्रो विश्वासलाई पनि अझै जगाउन सक्छौँ, हाम्रो विश्वासलाई अझै बढाउन सक्छौँ। यस कारणले गर्दाखेरि प्रभुलाई महिमा भएको होस्। आज तपाईँ र मैले हेरेको यो 3-4वटा पदबाट चाहिँ हामी थाहा गर्न सक्छौँ कि येशूमा विश्वासिलो जीवन जिउने, अब देखिने होइन तर अदृश्यमा जुन चाहिँ विश्वास छ त्यो विश्वासमा जिउन पर्छ, वचनमा रहेर हामी जिउन पर्छ, अनि अन्त्य चाहिँ तपाईँहरूमा साक्षीको जीवन भएर जिउन पर्छ। अनि यो घटनाहरू देख्ने काम चाहिँ त्यो 120 जना चेलाहरूले प्रत्यक्ष रूपमा देखिरहेको थियो। चिहानमा लगेको कुरा देखिरहेको थियो, पृथ्वीबाट उहाँ स्वर्गारोहण भएर उचालिरहेको कुरा देखिरहेको थियो। अनि यसरी उनीहरू चाहिँ एउटा साक्षी, प्रत्यक्षदर्शीको रूपमा, प्रत्यक्ष साक्षीको रूपमा चाहिँ उनीहरू उभिएका थिए। आज तपाईँ र म पनि त्यो स्थानमा रहेका छौँ। प्रेरित 1 अध्यायकै 13 पददेखि 15 पदसम्म हेऱ्यौँ भने हामी त्यो कुराहरू भेट्टाउन सक्दछौँ। यस कारणले गर्दाखेरि फेरि पनि म अन्त्यमा यो कुराहरू भन्न चाहन्छु कि तपाईँ र मेरो विश्वास चाहिँ कस्तो छ? के हामी एकअर्कालाई विश्वासमा उत्साह दिइरहेका छौँ? हस्, धन्यवाद। आजको घरेलु सङ्गतिमा आउनुभएको लागि पनि सबैजनालाई धन्यवाद भन्न चाहन्छौँ। आज हामी यसरी घरेलु सङ्गतिमा भेला हुन सक्यौँ, त्यसको लागि धेरै धेरै धन्यवाद। हुन्छ, हामीहरू आजको घरेलु सङ्गतिलाई यति नै राख्नेछौँ। म हाम्रो सागर गुरुबा हुनुहुन्छ है, अन्तिम प्रार्थना गरिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। उहाँको प्रार्थनापछि हामी अन्त्य गर्नेछौँ।
आउनुहोस्, प्रार्थना गरौँ।
मेरो घरबेटीलाई है गुरुबा, घरबेटीको लागि।
हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ आज कसरी हामीसँग बोल्नु भएको छ वचनद्वारा। अनि प्रभु, हामी यो पनि प्रार्थना गर्छौँ, हाम्रो विश्वासलाई अझै धेरै तपाईँले बढाइदिनुहोस्, ताकि प्रभु हामीहरू जस्तो अवस्थामा छौँ अझै धेरै तपाईँमा विश्वास गरेर अगाडि बढ्न सकेका हौँ भन्ने बिन्ती प्रार्थना गर्दछौँ। प्रभु, कसरी तपाईँ परमेश्वरले हामीलाई प्यार गर्नुभयो, हाम्रो हर अवस्थामा तपाईँले अगुवाई गर्नुभयो। अनि प्रभु तपाईँ येशू हाम्रो निम्ति अनि तपाईँ दुःख भोग्नुभयो, त्यति मात्रै होइन प्रभु, तपाईँले हामीलाई फेरि पनि लिन आउनुहुनेछ।
आमेन।
हामी तपाईँको दोस्रो आगमनको लागि कुरिराखेका छौँ। तर पनि प्रभु तपाईँले हामीलाई सबै कुराहरूमा तपाईँको सान्त्वना शान्तिले भर्नुभएको छ। धन्यवाद चढाउँछौँ प्रभु, तपाईँले आशिष दिनुहोस्। जो जति रोगी बिरामीहरू छ उनीहरूको विश्वास अझै बढाइदिनुहोस्, ताकि प्रभु सबैजना नै निको हुन सकेको होस्। हामीहरूको हरेकको परिवारमा तपाईँको उपस्थिति राखिदिनुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। अब हामी छुट्नेछौँ। हामी हरेकजनासँग, हरेकको परिवारसँग तपाईँको उपस्थिति राखिदिनु। धन्यवाद सबै कुराहरूको लागि। सबै बिन्ती प्रार्थना चढाउँछु येशू प्रभु तपाईँको जिउँदो नाम। आमेन।
आमेन।
सबैलाई जय।